दर्शकवृन्द नमस्कार, आरएसटी खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू समूह म उपस्थित भइसकेको छु सज्जन बन्जारा भने आज नयाँ खालको घटना विषय र वास्तव लिएर म उपस्थित भइसकेको छु। आज घटना घट्यो काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिकामा। बाइक एक्सिडेन्ट भयो चन्द्रगिरी नगरपालिकामा। ट्राफिक प्रहरी आउनुभयो उक्त घटनास्थलमै, अनि तर घटनास्थलमा कसरी घटना घट्यो त्यसको केस ठ्याक्कै उल्टो बनाइदिनु भएको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? तपाईँ पठाउ राइडर हुनुहुन्छ, तपाईँ इनड्राइभर राइडर हुनुहुन्छ, तपाईँहरू अन्य कुनै पनि बाइक राइडर हुनुहुन्छ, अथवा तपाईँहरू फुडमान्डु, पठाउ फुड जस्ता साधारणतया जीवन यापन गर्नका लागि साधन चलाइरहनुहुन्छ अथवा राइड गरिरहनुहुन्छ भने तपाईँहरूको जीवनमा पनि यो घटना घट्न सक्छ। दर्शकवृन्द, कुनै पनि व्यक्तिले 4जना पेसेन्जर बोकेर बाइकमा हिँड्न मिल्छ? बाइकको क्षमता जम्मा 2जना पेसेन्जरको लागि भनेर बनाइएको हुन्छ, अथवा कुनै बालबच्चा छन् भने 3जनासम्म बसेको खण्डमा ट्राफिक प्रहरीले उक्त साधनलाई छुट दिने गर्छ। 4जना लोड आएको थियो, त्यो पनि ठुला ठुला व्यक्तिहरू हुनुहुन्थ्यो। एकजना महिलालाई साधारण चोट लाग्यो उहाँले बताउनु भएको छ। घटनास्थलमा उहाँको नाम पब्लिक गर्न मिल्छ या मिल्दैन त्यो थाहा छैन, तर म पब्लिक गर्दैछु। उहाँले मलाई एउटा म्यासेज गर्नुभयो, कसैलाई केही पनि भएको छैन। 4जना व्यक्तिहरू रङ साइडबाट आउनुभएको थियो, उहाँहरू एक्सिडेन्ट हुनुभयो, एकजना दिदीलाई साधारण चोट लाग्यो। उहाँले यो भिडियो मार्फत पनि भन्नुभएको छ। भिडियो क्लिप हेर्नुहोस् एकपल्ट।
हेलो नमस्ते गाइस सबैजनालाई। म चाहिँ पठाउ इनड्राइभ काम गर्छु है। अनि आज चाहिँ उता चन्द्रगिरीमा चाहिँ एउटा एक्सिडेन्ट भयो क्या। अनि त्यो एक्सिडेन्ट चाहिँ अब उहाँहरू चाहिँ ओभरलोड हुनुहुन्थ्यो, 4जना हुनुहुन्थ्यो, म चाहिँ सिङ्गल थिएँ। अनि उहाँहरू चाहिँ ठ्याक्कै राइट साइड लेफ्ट साइड आफ्नो साइड हो नि त, राइट साइडबाट जानुभयो अनि लड्नुभयो। एउटा दिदीको चाहिँ यस्तोमा ठुलै घाउ नै भएको छ। अनि उहाँहरूले अब ट्राफिक बोलाउनु भयो, एकैछिन फोन गरेर ट्राफिकले पनि खासै त्यहाँ केही पनि भन्नु भएन।
भिडियो क्लिप हेर्नुभयो भने त उहाँले हेल्प माग्नु भएको छ, किनकि मेरो गल्ती छैन भन्दा भन्दै पनि ट्राफिक प्रहरीले उहाँलाई त्यहाँ घटनास्थलमा मात्र केसलाई लगेन, उक्त केस कीर्तिपुर अस्पतालसम्म पुग्यो। कीर्तिपुर अस्पतालमा उहाँले एक हेल्प माग्नु भएको भिडियो दर्शकवृन्द यो पनि तपाईँहरू सामु राखिदिएको छु।
अहिले चाहिँ म कीर्तिपुर हस्पिटलमा छु। अनि अब मलाई डर लागिरहेछ क्या यहाँ, अब उहाँहरू सबै आफ्नै मान्छे जस्तो लागिरहेछ। प्रहरी दाइले पनि केही डिफाइन अब लेफ्ट साइड मेरै गल्ती भनेर देखाइरहनु भएको छ। म चाहिँ यहाँ अहिले कीर्तिपुर उसमा छु। अहिले उहाँहरू के त्यो उपचारको लागि के को मिटिङहरूमा पनि मलाई एकचोटि पनि राख्नु भएको छैन है। म यहाँ एक्लै छु है, यत्तिकै एक्लै बसिरहेको छु। मलाई केही पनि भन्नुभएको छैन। उनीहरू के के कुरा गर्नुभयो, ठुलै मान्छे हुनुहुँदो रहेछ, मलाई थाहा छैन। तर म चाहिँ यो मात्रै भन्न चाहन्छु, ट्राफिकले पनि राम्रोसित गल्ती कसको गल्ती भनेर भनेको छैन। म अहिले कीर्तिपुर हजुर। गल्ती मेरो भएदेखि बरु म बाइक बेचेर पनि उपचार गरिदिन्छु, तर मेरै साइडमा लडेको छ। उहाँहरू 4जना मेरै साइडमा आएर, म लेफ्ट साइडमा, लेफ्ट मतलब आफ्नै साइडमा हिँडिरहेको मान्छे, उहाँहरू 4जना आएर त्यही साइडमा बाइक लडेको छ, 220, मेरो चाहिँ युनिकर्न हो। अनि ट्राफिकले गल्ती पनि मेरो नै देखाएको छ। पछि आएर मलाई लाग्छ उहाँहरूकै साथीहरू सबै। म चाहिँ यो मात्रै भन्न चाहन्छु कि त्यहाँ मेरो गल्ती पनि कसरी राम्रोसित खुलाएको छैन, सबैजना मान्छे उहाँहरूकै सपोर्ट छ।
भिडियो क्लिप हेरिहाल्नुभयो होला। तपाईँहरूले के मन लाग्छ, नेपाल ट्राफिकले गरेको गल्ती अथवा त्यो व्यक्तिहरूमाथि भएको गल्ती प्रकाशमाथि खनिएको हो त, प्रकाश रिमालमाथि खनिएको हो त? उहाँले यकिन गर्नुभएको छैन दर्शकवृन्द, तर हो कि भन्नुभएको छ। प्रहरीको नाम पनि एकचोटि सुनिहाल्नुहोस्।
ट्राफिकको नाम चाहिँ मदन बहादुर उपाध्याय हो कि के हो। गल्ती कसको छ सर भन्दाखेरि पनि राम्रोसित केही पनि भनेन, मेरै गल्ती देखायो। उनीहरू सबै ठुल्ठुलो मान्छेहरू रहेछ। मलाई
सुनिहाल्नुभयो प्रहरीको नाम, तर उहाँले यकिन गरेर उहाँ नै हो भन्नुभएको छैन। यदि हो कि मात्र भन्नुभएको छ अथवा जस्तो मात्र लागेको भन्नुभएको छ। घटना यस्तो घट्न सक्छ भनेर कदापि नसोचिएको हुन्छ, अथवा हामी बाइक राइडरहरू आफ्नो गन्तव्यमा पुग्नुभन्दा पहिला केही घटना घटी पो हाल्छ कि भनेर कदापि सोचेका हुँदैनौँ, तर पनि घटना घट्छ। दर्शकवृन्द, यति मात्र होइन, घटना कसरी छानबिन हुन्छ, कसरी छानबिन गराइन्छ भन्ने कुरामा पनि हो। यत्तिकै यो घटनालाई घटना रूपमा लियो भने घटना घटना नै रहनेछ। त्यसैले मैले यो भिडियो तपाईँहरू सामु राख्नुपर्छ जस्तो लाग्यो र राखिदिएँ। कुनै पनि व्यक्ति अथवा म अथवा तपाईँ चारजना व्यक्ति आज लिएर तपाईँ कुनै पनि रिङ रोड एरिया घुम्नुहोस् अथवा कुनै रोडमा घुम्नुहोस्, तपाईँलाई ट्राफिक प्रहरीले रातो, पहेँलो अथवा हरियो खालको चिटमा 500 देखि 1500 सम्म जरिवाना हानिदिने गर्छ। त्यति मात्र होइन, बगीखानामा पुर्याउने हो कि अथवा नजिकैको ट्राफिक कार्यालयमा गएर तपाईँहरूले 1 घन्टाको क्लास लिनुपर्ने हुन्छ। क्लासमा सिकाइन्छ, मादक पदार्थ गरेर बाटो नकाट्नुहोस्, तपाईँहरूलाई सिकाइदिन्छ। होइन, क्लासमा यति राम्रो कुरा हुन्छ, त्यो ट्राफिक प्रहरीहरूले जायज सिकाउँछन्, तर त्यही ट्राफिक प्रहरीहरू बाहिर रोडमा उत्रिन्छन् अनि त्यसको विपरीत काम गर्न थाल्छन्। नेपाल प्रहरी अथवा ट्राफिक प्रहरी जनताको साथी अथवा जनताको साथी भनेर बाहिर राखेर मात्र हुँदैन, जनताको साथी बनेका छन् त। नेपाल ट्राफिक प्रहरी साँच्ची नै जनचेतना फैलाउने अनि यसो नगर्नुहोस् है भनेर बाटामा भिडियो बनाउन सक्छन् त? कैयौँ ट्राफिक प्रहरीहरू इमान्दार अनि नि भ्रष्ट पनि छन्, तर केही ट्राफिक प्रहरीहरू भ्रष्ट पनि छन्। 500 रुपियाँ लिन्छन् अनि केसलाई हिफादफा पनि गरिदिनेछन्। 500 रुपियाँकै लागि बिक्ने ट्राफिक प्रहरीहरूलाई त केही भन्नु छैन, तर इमान्दारी ट्राफिक प्रहरीहरूलाई उनीहरूकै नामले गर्दा बदनाम हुने गर्छन् अनि नेपाल ट्राफिक प्रहरी, नेपाल प्रहरी जस्ता पद अथवा होनहार पदको पनि यहाँ बदनाम हुने गर्छ। दर्शकवृन्द, घटना घट्यो, ठिक छ, घटनालाई मध्यनजर गरियो, ठिक छ, ट्राफिक प्रहरी त्यहाँ पुग्नुपर्ने थियो, पुग्यो, ठिक छ, तर घटनालाई ठ्याक्क उल्टाउनु त गलत हो नि त। चारजना पेसेन्जर त्यो पनि रङ साइडबाट कुनै दिशाबाट आयो भने उक्त व्यक्तिको गल्ती हुन्छ अथवा आफ्नै लेनबाट परिक्रमा गरिरहेको सिङ्गल हिँडिरहेको यात्रुको अथवा बाइक चालकको गल्ती हुन्छ। यसको लागि तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्स खुल्ला छ। अझ विशेष जानकारीका लागि विशेष जानकारीसहित बाइक नम्बरसहित हामी उपस्थित हुनेछौँ। केही समय प्रतीक्षा गर्नुहोस्, यसको बारेमा अझै विस्तृत भिडियो लिएर उपस्थित हुनेछु। तर उहाँले मलाई डिटेल्स दिनुभएको खण्डमा सम्पूर्ण भिडियो तपाईँहरूमा आज राखिदिनेछु। उहाँले हेल्प माग्नुभएको थियो, मैले उक्त भिडियो हेरेँ, भिडियो राम्रो भ्युज गएको थियो टिकटकमा। उहाँ टिकटक क्रिएटर हुनुहुन्छ, टिकटकमा राम्रो राम्रो अभिनय गर्नुहुन्छ र उहाँको भिडियो मसामु आयो, मैले उहाँलाई अनुमति लिएँ, अनुमति दिनुभयो, मैले भिडियो बनाएँ। त्यसैले तपाईँहरूले पनि सब्सक्राइब गर्नुभएको छ भने आरएसटी खबरलाई सब्सक्राइब गर्नुहोस्, टिकटक एकाउन्ट आरएसटी खबरलाई फलो गर्नुहोस् अनि फेसबुक पेज आरएसटी खबरलाई फलो गर्नुहोस्। जय नेपाल, जय देश।